सम्पत्ति शुद्धीकरण यदि भनेको त ब्ल्याक मनी, सोर्स नखोजेको पैसा कसैले गर्छ। आज नेपालमा सम्पत्ति शुद्धीकरणको कुरा तपाईँले छाल्नुभयो भने घर घरमा सबै मान्छे 79 वर्षभन्दा बढी मान्छेहरू
एउटा व्यापारीको खातामा चाहिँ 1 करोड ट्रान्जेक्सन भयो भने दैनिक रूपमा उसले चाहिँ कहाँबाट आयो केबाट आयो भनेर उतिखेरै त्यो सबै स्रोत खुलाउन सक्छ र भने त्यसको त अध्ययन अनुसन्धान हुनुपर्छ नि त, होइन?
सक्दैन, यो सम्भावनै छैन। यो नेपालमा किन त्यो सिस्टममा हामी आएको छैनौँ, तपाईँको छैन, मेरो छैन। इभन एमालेका नेताहरूको 5जना नेताहरूको टप 5-6 जनाको गरौँ न शुद्धीकरण सुरु गरौँ न, छानबिन गरौँ न, पुग्न सक्छ?
हो।
डकुमेन्ट पुग्न सक्दैन। काङ्ग्रेसको गरौँ पुग्न सक्छ? सक्दैन। माओवादीको गरौँ पुग्न सक्छ? पुग्न सक्दैन।
यिनीहरूको सांसदहरूकै पनि यिनीहरूको तलब भत्ता सबै कुराहरू जोड्यौँ भने, पुर्ख्यौली सम्पत्ति बाहेकको भनौँ न, उनीहरूले मेहनत गरेर कमाएको बाहेकको जोड्यौँ भने जुन यो 1 करोड 1.5 करोडको ल्यान्ड क्रुजर प्राडोमा बसिरहेका छन्, काठमाडौँमा यत्रा बिल्डिङहरू छन्, सम्पत्ति शुद्धिकरण क्लियर छ नि।
ए अब बाहेकको भने हिजो त्यही त, हिजो गाउँमा चप्पल पड्काएर आएका यी नेताहरू आज करोडौँ अरबौँको गाडी चढ्छन्, घडी बाँच्छन्, सबैको काठमाडौँमा घर छ, एमालेका नेताहरूको, माओवादीका, काङ्ग्रेसका नेताहरूको सबैको बिजनेस छ, व्यापार छ।